नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ मेरो ब्याकयार्ड गार्डनको टुर लिएर आएको छु। मेरो स्मल गार्डनमा चाहिँ मैले चाहिँ पेरेनियल फ्लावरहरू अनि त्यहाँदेखि स्मल फ्रुटहरू कलेक्सन गरेर रोपेको छु। अनि कति चाहिँ फ्रुटहरू फल्नु थालेको छ, कति चाहिँ नयाँ बिरुवा नै छ, अनि फुलहरू पनि कति चाहिँ फुलिसक्यो, अनि कति चाहिँ फुल्दैछ, अनि कति चाहिँ फुल्नु पनि बाँकी छ। मैले चाहिँ पेरेनियल प्लान्ट चाहिँ एकैचोटि फुल्ने खालको होइन, सिजन सिजनमा फुल्ने, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर त्यस्तो गर्दै त्यसरी फुल्ने फुलहरू चाहिँ कलेक्सन गरेर रोपेको छु। अनि त्यस्तो हराभरा गरेर फुलेको त छैन, त्यही पनि मलाई चाहिँ मेरो स्मल गार्डन टुर गराउनु मन पऱ्यो आज। मेरो भिडियो फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने म चाहिँ युकेदेखि हो। मलाई चाहिँ फुलहरू रोप्नु अनि इन्डोर प्लान्टहरू कलेक्सन गर्नु अनि नेपाली स्टाइलको भेजिटेबलहरू उमारेर खानु मन पराउँछु। अनि मेरो गार्डनिङ एक्सपिरियन्सहरू चाहिँ भिडियो मार्फत तपाईँहरूसँग सेयर गर्छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। म चाहिँ मेरो गार्डन टुर गराउँदैछु। अब चाहिँ तपाईँहरूलाई म मेरो एभ्री इच फ्लावरहरू देखाउने छु अनि त्यसको बारेमा पनि भन्दै जानेछु है साथीहरू। मेरो यो फर्स्टको चाहिँ बेगोनिया हो। यो पनि मेरो निकै वर्ष भयो अनि अहिले चाहिँ अलिकति ठुलो प्लान्टरमा सारिदिएको छु अनि अग्लो प्लान्टर राखेको छु, किनभने त्यसको ब्याकमा चाहिँ गार्डनको स्विचहरू छ अनि नदेखियोस् भनेर, त्यसलाई कभर गरोस् भनेर त्यसरी राखेको छु। अनि यतापट्टि चाहिँ यहाँनिर यो चाहिँ एकदमै हार्डी प्लान्ट चाहिँ होइन, तर आउटडोरमै सर्भाइभ हुन्छ, अन्डर the roof चाहिँ राख्नुपर्छ। अनि एकदम मजाले बी बोलाउने खालको प्लान्ट हो। अनि यो चाहिँ यस्तो भेरिगेटेड छ नि त, मलाई चाहिँ त्यो भएर चाहिँ एकदम मन परेर किनेको। इन्डोरको भेरिगेटेड प्लान्टहरू कति महँगो हुन्छ होइन। अनि यसले चाहिँ यो कस्तो मिठो कलरको फ्लावर पनि दिन्छ वर्षमा एकचोटि। अनि यतिखेर एकदम बीहरू आउँछ कि यो खासमा पोलिनेसनको लागि चाहिँ एकदम राम्रो छ यो प्लान्ट। अनि मलाई चाहिँ मन परेर सानो किनेको थिएँ, यस्तो ठुलो भयो। अनि यहाँ मुनि चाहिँ साथीहरू क्युटी पाई रोज छ। यो रोज पनि अलिक साल मैले रोजको फिट नै हालिदिनु बिर्सेछु कि, अनि त्यस्तो मजाले चाहिँ फुलेको छैन, तैपनि फुल्यो। यसलाई ट्रिम चाहिँ गरिदिएको थिएँ। मलाई एकदम मनपर्छ यो मसिनो क्युटी पाई रोज। यो चाहिँ पिङ्क कलरको, रेडमा पनि पाउँदो रहेछ क्या साथीहरू। मैले चाहिँ अलिक ठुलो प्लान्टरमा सारिदिएको थिएँ अलिक साल, यस्तो देखेको छ। अनि यतापट्टि हेर्नुहोस् न, यहाँ पनि मेरो फ्लावरहरू छ। मलाई चाहिँ यस्तो एकदम आनन्द लाग्छ। यो स्याडी, यो पार्सियल सेड हो नि त, यो मर्निङमा एकदम मजाले घाम आउँछ। यो चाहिँ मैले यो गार्डन सेन्टरतिर नि बेच्नु राख्छ नि त, तर मैले यो वकिङ जाँदाखेरि लिएर आएर चाहिँ रोपेको। यसलाई हेर्दाखेरि यस्तो रमाइलो लाग्छ। टी खाने ग्रास हो क्या, लेमन ग्रास। मैले चाहिँ अस्ति गार्डन सेन्टर जाँदा सानो भेटेको थिएँ, अनि पहिल्यैदेखि देख्थेँ तर म त्यस्तो इन्ट्रेस्टेड थिएन, तर मलाई यो साल चाहिँ किन्नु मन पर्यो। अनि यतापट्टि चाहिँ यो सबै गोदाबारी हो। गोदाबारी चाहिँ एकदमै कर्ली खालको ठुलो ठुलो फुल्ने हो। यहाँनिर तिनवटा कलरको छ कि, एउटा येल्लो छ, अनि एउटा ग्रिन छ, एउटा चाहिँ व्हाइट होला। अनि यता हेर्नुहोस् न साथीहरू, यो लेमन चाहिँ मैले आफै रोपेको है। यस्तो ठुलो बढेर कत्रो भएको थियो, मैले काटिदिएँ, यस्तो मजाले मुना पलाएर आउँदैछ। फुलेको चाहिँ छैन है। अनि यो फुल चाहिँ यस्तो राम्रो फुलेको थियो, हेर्नुहोस् न, यस्तो मजाले डेड भएको छ क्या अहिले। यसको फ्लावर सकियो। मैले चाहिँ यसको भिडियो खिचेर राखेको छु, तपाईँहरूलाई अलिकति देखाउने छु है। अनि यस्तो छ यतापट्टि मेरो फुलहरू कति मैले सबै पेरेनियल किनेको छु। अनि मेरो प्राय फुलहरू चाहिँ मैले किनेको चाहिँ बाँचेको छ। यतापट्टि चाहिँ यस्तो छ साथीहरू, यहाँ चाहिँ मैले यो चाहिँ यो लेमन हो, यो पत्ता चाहिँ मसला बनाएर खाने खालको लेमन हो। अनि अस्ति विन्टरमा नि फुलेको थियो, तर त्यो मजाले घाम नपाउने भएर मऱ्यो क्या। अनि अहिले पनि यसरी फलिराखेको छ, हेरौँ कस्तो हुन्छ।
यो जस्मिन है, यो चाहिँ हार्डी होइन, -2 डिग्रीसम्म त सर्भाइभ हुन्छ भन्छ। मैले चाहिँ विन्टरमा चाहिँ अन्डर the shed राख्छु अनि बाँचिराखेको छ। अस्ति यस्तो मजाले फुलेको थियो, यस्तो मिठो फ्रेग्रेन्स आउँछ। म तपाईँहरूलाई त्यो पनि राखिदिन्छु अलिकति भिडियो। अनि यो चाहिँ होस्टा हो साथीहरू, आइस फायर होस्टा। मलाई चाहिँ एकदम मनपर्छ। हेर्नुहोस् न, फुल्नु थालेको छ। अनि मेरो त्यहाँ सानो बुद्ध छ। अनि मेरो त्यो यो प्लान्ट छ नि, यो चाहिँ सकुलेन्ट हो। यो अस्ति टिकटकमा कतिजनाले सोध्नु भएको थियो, यो आउटडोरमा बाँच्छ कि बाँच्दैन विन्टरमा भनेर। बाँच्दैन है साथीहरू, यो इन्डोरमा राख्नुपर्छ। एकदम मिठो यस्तो ग्रिन कलरको हुन्छ। अनि फेरि आउटडोरमा ल्याएपछि यो कलर फर्किन्छ। अनि हेर्नुहोस् न, यो मैले 2 साल पहिला किनेको। अनि यसलाई राम्रो टेक केयर गरिनँ। अनि बाँच्नु चाहिँ बाँचिराखेँ क्या, तर इन्डोरमै राखेँ। अनि अहिले चाहिँ आउटडोरमा ल्याएर मजाले गमला फेरिदिएको त हेर्नुहोस् न, फुल्नुलाई रेडी भएको छ। यसको नाम चाहिँ थाहा छैन, यो पनि हार्डी होइन। अनि मेरो यहाँ एउटा जापानिज मेपल छ। मलाई जापानिज मेपल चाहिँ लुक आफ्टर गर्नु आएन। यसको फिड चाहिँ धेरै हालिदिएँ, के भयो, समथिङ के भयो, पात यसरी जलेको छ। मेरो तिनवटा जापानिज मेपल छ, तिनटैको पात जलेको छ। अनि यो चाहिँ जस्मिन हो साथीहरू, यो चाहिँ हार्डी हो। तपाईँहरू गार्डन सेन्टरतिर जानुहुन्छ भने अहिले यस्तो मिठो बास्ना आउँछ होइन, कुन फुलको बास्ना आएछ भन्दै खोज्दै जाँदाखेरि यो जस्मिन हुन्छ है। मैले चाहिँ सानो लिएर रोपेको थिएँ, यस्तो भएको छ अहिले। अनि यसलाई चाहिँ मजाले झ्यालाइदिने, यहाँनिर मजाले बनाइदिन्छु भनेर ट्रेलिस किनिदिएको छु ट्रेनिङ दिनुलाई। अनि ट्रेनिङ दिँदैछु, यत्रो भएको छ साथीहरू। अनि यो चाहिँ मेरो प्लमको ट्री हो। अहिलेको साल चाहिँ फलेन। हेर्नुहोस् न, यो मैले यस्तो रङ गरेँ अस्ति नै। यसलाई चाहिँ ट्रिम नगर्नुपर्ने रहेछ क्या। ट्रिम गरिदिएको थिएँ, यति धेरै हाँगा पलाएर आयो। यसलाई चाहिँ समथिङ जुलाईमा अनि कुन महिना दुईचोटि मात्रै ट्रिम गर्छ क्या। मैले अस्ति अग्लो भयो भनेर ट्रिम गरिदिएँ। अब म यसलाई मजाले गुगल गरेर, रिसर्च गरेर, हेरेर मात्रै ट्रिम गर्छु। अनि अहिलेको साल चाहिँ धेर फलेको छैन क्या साथीहरू, एक दुई दाना फल्दैछ, धेरै फलेको छैन। अनि मेरो बेस्ट फ्लावर चाहिँ यो हो, हाइड्रेन्जिया एनाबेल। यस्तो मजाले फुलेको छ। मैले कि साथीहरू यो 3 वर्ष पहिला गार्डन सेन्टर जाँदाखेरि सेल लागेको किनेको थिएँ क्या। यो सिजनमा एकदम महँगो हुन्छ नि त, अनि सस्तो किनेको थिएँ कि। अनि त्यसलाई लिएर मैले बचाएँ, बचाएर त्यसलाई दुईवटा बिरुवा बनाएर यहाँ रोपिदिएको थिएँ। अहिलेको साल त यस्तो राम्रो फुल्यो, लास्ट इयर पनि फुलेको थियो। अनि यो चाहिँ एकदम लङ लास्टिङ हुन्छ। अनि अर्को खाले हाइड्रेन्जिया जस्तो चाहिँ यो के अरे एक दुई हप्ता फुल्ने अनि कालो भइहाल्ने चाहिँ हुँदैन। यो फेरि हरियोमा चेन्ज हुन्छ। अनि हेर्नुहोस् न, यो फुल्दाखेरि यस्तो, यहाँनिर यो देखाउँछु ल। स्टार्टिङमा यस्तो हुन्छ नि त है, फुल्दाखेरि यस्तो हुन्छ नि त स्टार्टिङमा होइन। अनि यस्तो हुन्छ, यो अझै वाइट, प्योर वाइट हुन्छ क्या, अझै वाइट हुन्छ क्या फुल्दाखेरि। यो पहिला फुलेको होला, हेर्नुहोस् न, यस्तो हुन्छ। अनि त्यसपछि फेरि यस्तै ग्रिन कलरमा चेन्ज हुन्छ क्या। अनि लङ लास्टिङ हुन्छ है यो फुल। त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ यो हाइड्रेन्जिया एनाबेल चाहिँ। रोप्नु होला, अलिकति स्याडीतिर हुने खालको यो। अनि त्यही भएर यो पर्गोलाको मुनि चाहिँ मैले रोपेको छु, त्यस्तो घाम आउँदैन। अनि यहाँनिर हेर्नुहोस् न, यो लिली ट्री खालको लिली लास्ट इयर पनि फुलेको थियो, अलिक साल नै कोपिला लागिरहेको छ। तर यसलाई म नेक्स्ट इयर चाहिँ चेन्ज गर्छु। यो चाहिँ एकदम स्याडी भएछ। मैले अरू पनि फुलहरू रोपेको थिएँ, हेर्नुहोस् न, यी के अरे एकदमै स्याडी भएछ होइन ऊ। अनि राम्रै भएन। म यसको सबै दानाहरू निकालेर आगुन चाहिँ घमाइलोमा रोपिदिन्छु, तिनीहरूलाई चाहिँ नआउने रहेछ क्या। अनि यतापट्टि मलाई चाहिँ यस्तो यो साइप्रस ट्रीहरू हुन्छ नि, त्यो पनि एकदम राम्रो लाग्छ। यसलाई अस्ति घाममा सारिदिएको थिएँ, अलिक अनह्याप्पी छ। अनि फेरि स्याडीमै ल्याइदिएको। एकदम यो चाहिँ विन्टरमा तपाईँको चाहिँ गार्डन एकदम शून्य हुन्छ नि त। अनि यस्तो इभरग्रिन प्लान्टहरू राख्नुभयो भने चाहिँ एक दुईवटाले पनि गुड भाइब्स दिन्छ। मेरो चाहिँ इन्डोर प्लान्ट हो, एकदम ठुलो भएर बाहिर निकालेको, समरभरि चाहिँ बाहिर राख्छु भनेर। यसलाई कटिङ गरौँ कि भनेको, फेरि ठुलो पनि राख्नु मन परेछ, त्यही भएर यत्तिकै छ। अनि यतापट्टि चाहिँ मेरो फ्रुटको ट्रीहरू पनि छ है। मेरो चेरी छ, अनि यो चाहिँ क्विन्स हो। यिनीहरू पनि नेक्स्ट इयर फल्छ होला। मैले यो साल मजाले टेक केयर गरेको छु। अनि त्यसपछि त्यसपछि यहाँनिर हेर्नुहोस् है साथीहरू, अलिकति राम्रो देखिएन। अस्ति यस्तो मजाले रोज फुलेको थियो। यो डेभिड आस्टिन हो। यस्तो मिठो फ्रेग्रेन्स आउँछ, स्ट्रङ फ्रेग्रेन्स, एकदम मिठो खालको आउँछ। तपाईँहरूलाई म मेरो भिडियो अस्तिको पनि अलिकति खिचेर राखेको छु, त्यो पनि देखाउने छु। अनि यहाँनिर चाहिँ यो वाटर लिली, अनि हेर्नुहोस् न, यस्तो आनन्द आउँछ होइन यो हेर्दाखेरि, यस्तो आनन्द आउँछ, एकदम रिल्याक्स, एकदम थेरापी क्या। मनलाई रिल्याक्स हुनु, मनलाई आनन्द हुनु भनेको नि थेरापी हो नि। त्यही भएर मन मिल्ने साथीहरू, अनि त्यहाँदेखि मन मिल्ने आफन्तहरू, अनि एकदम मजाले आफूलाई रिल्याक्स हुन्छ नि भेट्दाखेरि, त्यस्तो साथीभाइ, त्यस्तो आफन्तहरूसँग भेट्दाखेरि एकदम आनन्द हुन्छ होइन। त्यो कुराले पनि मान्छेलाई चाहिँ हेल्दी राख्छ जस्तो लाग्छ। त्यही भएर हेल्दी रिलेसनसिप हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसबाट आउँछ है साथीहरू। घोचिरहने, उयो के अरे उयो गरिराख्ने, प्याच्चा पुच्चा बोलिराख्ने, के के आफूसँग जेलस भइराख्ने, त्यस्तो खालको साथीभाइ र आफन्तसँग चाहिँ स्टे अवे, त्यो चाहिँ पोइजन है साथीहरू। म चाहिँ त्यसो भन्छु। अनि त्यही भएर जति पनि कुराहरूले आनन्द दिन्छ नि, रिल्याक्स गराउँछ नि, त्यो कुराले चाहिँ तपाईँको हेल्थलाई, तपाईँको एजलाई पनि इफेक्ट गर्छ क्या। तपाईँलाई स्ट्रेस बनाउँछ, अनि त्यसले तपाईँको बडीलाई इफेक्ट गर्छ, अनि स्किनहरू बुढो देखिने त्यस्तो पनि हुन्छ। त्यही भएर स्ट्रेस फ्री बस्ने हो। यदि यताउताबाट पिनपान हुन थाल्छ भने नि त्यो चाहिँ टक्सिक है रिलेसनसिप। त्यस्तोलाई चाहिँ लिभ गरेर चाहिँ वर्क गर्नु चाहिँ सक्नु पर्दो रहेछ है साथीहरू। अनि यतापट्टि चाहिँ हेर्नुहोस् न, यो चाहिँ नाइट जस्मिन हो। यो चाहिँ हार्डी होइन है, मैले इन्डोरमा राखेर बचाएको, मेरो हस्बेन्डले मेरो बर्थडेमा किनिदिनु भएको थियो। अनि यस्तो मिठो बास्ना आउँछ यसको, अनि यस्तो राम्रो फुल्छ। मैले यसलाई स्याहार नै गरिनँ कि अलिक साल चाहिँ फुल्छ होला। लास्ट इयर अलिकति फुलेको थियो, अनि त्यसपछि चाहिँ मैले मजाले स्याहार गरेको छु, अनि अलिक राम्रो भएको छ। अनि हेर्नुहोस् न, अस्तिको घामले यो डाफ्नेलाई यस्तो गरिरहेछ। मलाई यस्तो मनपर्छ यो डाफ्ने, घामले जलाइदिएको क्या। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, मैले यो चाहिँ रेयरमा काउन्ट हुन्छ क्या, यो लेमन ट्रेडिकान्सिया हो क्या, लेमन लाइम समथिङ कि ट्रेडिकान्सिया हो। अनि मेरो चाहिँ यति एउटा सानो किनेको यत्रो ठुलो भयो क्या, मेरो पालो पनि बाहिर यहाँनिर राखिदिएको क्या, यस्तो यस्तो रिल्याक्स देखेको छ होइन। यो पनि रेयर गनिन्छ। यो मैले लास्ट इयर किनेको थिएँ, सानो प्लान्ट किनेको थिएँ, यत्रो भएको छ। अनि यसलाई नि मैले आउटडोरमा राखिदिएको, हेर्नुहोस् न है। अनि यतापट्टि चाहिँ यो चाहिँ नेक्ट्रोनियम हो। हेर्नुहोस् न, अस्ति फलेको थियो, मेरो त सबै स्क्वरलले लगिदिएछ क्या। अनि यता पनि यो पनि स्क्वरलले लगिदिएछ, यो पियर पनि फलेको थियो। ओ नो, एप्पल, यो एप्पल पनि फलेको थियो, स्क्वरलले लगिदिएछ। अनि यता होस्टा, यो होस्टा चाहिँ यो प्लान्टलाई चाहिँ बेसरी चिप्ले किराले मन पराउँछ। हेर्नुहोस् न, ऊ खाएर दुलो दुलो बनाइदिएको। तर मलाई यस्तो मनपर्छ। यो चाहिँ स्याडी ठाउँमा रोप्ने हो नि त। अनि यो पनि मैले यहाँनिर घर सरेपछि नै किनेको, सानो किनेको थिएँ, यत्रो ठुलो भयो, फुल्नुलाई रेडी हुँदैछ। यसको चाहिँ फुल अर्कोको भन्दा नि राम्रो हुँदो रहेछ क्या। हेर्नुहोस् न साथीहरू, यस्तो राम्रो क्या, लिली लिली टाइपको फुल्दो रहेछ। अनि यो होस्टा प्लान्ट चाहिँ इन्डोर प्लान्ट जस्तो क्या, तपाईँको यो प्लान्ट नमरिन्जेल, स्नो नआइन्जेल यो पातले नै सोधिन्छ होइन। अनि त्यसपछि फुल पनि फुल्छ, यस्तो राम्रो लाग्छ। त्यही भएर होस्टा पनि मनपर्छ है मलाई। अनि यता चाहिँ साथीहरू यो एसियन पियर हो, लास्ट इयर किनेको थिएँ, मर्नु न बाँच्नु भएको थियो, बाँचेर आएछ कि। यो चाहिँ मसँग एसियन पियर चाहिँ दुई खालको छ, यो चाहिँ अलिकति ठुलो खालको हो, त्यो अर्को चाहिँ अलिकति सानो खालको हो। अनि मलाई चाहिँ ठुलो पनि किनौँ न, नेपालमा खाएको फ्रुटहरू याद आउँछ कि बेला बेलामा। अनि रोपेको थिएँ, रोप्नु मन परेर सर्भाइभ भयो, बाँच्यो। यसलाई चाहिँ एकदम सनी ठाउँ चाहिँदो रहेछ, अनि यहाँ चाहिँ घाम आउँछ बिहानको पनि, त्यही भएर मैले यहाँ रोपेको थिएँ। अनि यहाँ चाहिँ मेरो फुलहरू छ है। यो ब्ल्याक ज्याक हो, ठुलो ठुलो पात हुनुपर्ने, यस्तो भयो, फुलेको छैन, यो धेर सारेर कचकचिएको छ। अनि यसको नाम आएन, तर मलाई एकदमै मनपर्ने फुल हो। अलिक साल मैले धेरै सारेर यो डिस्टर्ब भएर, यसलाई चाहिँ स्ट्रेस भएर त्यस्तो राम्रो फुलेन, लास्ट यस्तो राम्रो फुलेको थियो। अनि यो पनि साथीहरू मैले लङ टाइम बिफोर किनेको थिएँ। अनि यसको चाहिँ प्लान्टहरू थुप्रै साथीहरूलाई दिएँ।
बेबी प्लान्टहरू। अनि मैले चाहिँ दुईवटा राखेको थिएँ, दुईवटा नै अस्ति एक झमक यस्तो मजाले फुल्यो अनि फेरि फुल्दैछ है। यो पनि मलाई एकदम मनपर्छ। यो चाहिँ हार्डी हो साथीहरू। अनि हेर्नुहोस् न, यो डेलियालाई एकदमै चिप्ले किराले मन पर्दो रहेछ। चिप्ले किराले खाएर खाएर हेर्नुहोस् न, बाँच्नै दिँदैन क्या। म बेलुकै पछि टिपिदिन्छु। अनि अस्ति त अति भयो भनेर चिप्ले किराको दबाई पनि हालिदिएको थिएँ, स्टिल खाइराखेको छ। अनि यो फुल चाहिँ म रेकमेन्ड गर्छु है साथीहरू। यो अस्ति नै फुलिसक्यो अनि स्टिल पलाएर पनि आउँदैछ। यो चाहिँ थुप्रै भेराइटीको पाउँछ यो फुल चाहिँ। यसको पातहरू चाहिँ यस्तो भेरिगेटेड हुन्छ। निकै फुलेको थियो, मैले सबै काटेर फालिदिएँ। अनि यसको फुल चाहिँ यस्तो हुन्छ साथीहरू। यसलाई चाहिँ हार्डी भन्छ खासमा, तर जरा चाहिँ मजाले इस्टाब्लिस भएको छ भने मात्रै बाँच्छ रहेछ होइन। मैले चाहिँ यसलाई चाहिँ विन्टरमा पनि अन्डर the roof राखेर चाहिँ बचाएको थिएँ। यो पनि प्लान्ट रेकमेन्ड गर्छु है, तर युकेको कति प्रायः गार्डनरहरूले चाहिँ यो चाहिँ भुइँमा रोपेर यसलाई चाहिँ हार्डी नै प्लान्ट बनाउँछ। मैले चाहिँ लास्ट इयर यङ प्लान्ट थियो, त्यही भएर मैले चाहिँ अन्डर the roof राखेको थिएँ। अब this year पनि हेरौँ कस्तो हुन्छ। मैले चाहिँ जति पनि प्लान्टहरू बाँचेन भने अनि फुल्नु छोड्यो भने अनि त्यहाँदेखि अरू प्लान्टहरू राख्नुको लागि चाहिँ मैले यसरी गमलामा रोप्ने गर्छु। अनि गमलालाई चाहिँ हाइड गरिदियो, अनि जुन फुल फुल्छ त्यसलाई फेरि ठ्याक्क ल्याएर राखिदियो, त्यस्तो गर्ने गर्छु। अनि हाइड्रेन्जिया साथीहरू, यो चाहिँ येलो खालको हाइड्रेन्जिया हो। मलाई यस्तो हाइड्रेन्जियाहरू एकदम मनपर्छ। मैले चाहिँ खासमा तिनवटा कलर अर्डर गरेको थिएँ। एउटा चाहिँ पिङ्क खालको, यो यस्तो थरी थरीको थियो क्या, तिनै खालको छ। तर मलाई चाहिँ एउटा अर्को चाहिँ मन परेको छ, त्यो चाहिँ लास्टमा पिङ्क हुन्छ है। अनि यो मैले एकदम सानो सानो किनेको थिएँ, अहिले यत्रो ठुलो ठुलो भएको छ। अनि मेरो यो जापानिज मेपल भनिहालेँ नि तपाईँहरूलाई, स्ट्रेस भएर यस्तो भएको छ, जलेको छ। अनि यतापट्टि यो फुलहरू फुलिसक्यो अस्ति नै, मैले यसको चाहिँ भिडियो बनाएर राखिनँ। अनि यतापट्टि छ, मैले चाहिँ यो बोर्डरको लागि चाहिँ यो फुलहरू रोपेको थिएँ। अस्ति एकचोटि मजाले झप्प फुलेको थियो, अनि अहिले फेरि मैले काटिदिएँ अनि फुल्नुलाई रेडी हुँदैछ। अनि यता पनि छ, यो हाइड्रेन्जिया हो, यो पनि एउटा खालको हाइड्रेन्जिया हो। अनि यतापट्टि यो पनि यस्तो खालको फुल हो क्या साथीहरू। यो अलिकति सनी प्लेसमा हुने खालको हो, यस्तो यस्तो फुल छ नि त है। मैले चाहिँ यसलाई सारिदिएर सारिदिएर अलिकति स्ट्रेस भयो यसलाई। अनि एकदम राम्रो फुल छ, मलाई मनपर्छ। त्यही भएर एकदम सनी सनी ठाउँमा चाहिँ एकदम मजाले ह्याप्पी हुँदो रहेछ क्या त्यो चाहिँ। अनि यो चाहिँ डेभिड आस्टिन हो। यसलाई चाहिँ यसको कोपिलाहरू चाहिँ भेटेको जति, उतादेखि भेटेको जति यो स्क्वरलले खाइदिन्छ। अस्ति मजाले फुलेको थियो, मैले भिडियो खिचेको छु होला, तपाईँहरूलाई सेयर गर्नेछु। अनि यहाँनिर चाहिँ मेरो वाटर फाउन्टेन हो। पहिला चाहिँ ब्लिच लाएर क्लिन गर्ने गर्थेँ, अहिले चाहिँ ब्लिच लाउँदिनँ, किनभने चराहरू अनि त्यहाँदेखि यो स्क्वरलहरू पानी खानु आउँछ क्या। मलाई चाहिँ अनि स्विमिङ गर्नु आउँछ चराहरू, अनि त्यो भएर चाहिँ अहिले म ब्लिचहरू लाउँदिनँ। एकदमै उयो ल्याउ लाग्यो भने त्यसको त्यो उयोले काम गर्दैन नि त, त्यही भएर ब्रसले नै सफा गर्ने गर्छु। अनि मेरो एनिमलहरू पनि छ है यहाँनिर। यसको चाहिँ जोडी फुटो फालिदिएँ, फुटेको कुराहरू नराख्नु अरे नि त। अनि त्यहाँनिर पनि छ, अनि यहाँनिर पनि छ। यो चाहिँ अस्तिको घामले डढेको, यो पनि हेर्नुहोस् न, फुल्दैछ बिचरा, यस्तो मनपर्छ मलाई। यसको बेनिफिट चाहिँ साथीहरू, यसले चाहिँ यो चाहिँ चिप्ले किराले खाँदैन। अनि त्यहाँदेखि यसरी पलाएर आउने अनि फुलिराख्ने गर्छ, लङ लास्टिङ फुल्छ। अनि यतापट्टि यो हेर्नुहोस् न, चिप्ले किराले खाएर क्या। अनि यतापट्टि चाहिँ यो मेरो एडिन रोज हो, क्लाइम्बिङ। यस्तो अस्ति पनि यस्तो मजाले फुलेको थियो, अहिले नि यस्तरी फुलिराखेको छ। एकदम रिल्याक्स लाग्छ क्या यो, समथिङ केही पार्टी पार्टी भाइब्स ल्याउँछ क्या फुलको कलर र फुलको त्यो आकारहरूले, अनि एकदम मजा लाग्छ क्या। अनि यतापट्टि साथीहरू यहाँनिर चाहिँ यो चाहिँ हलुवा बेत हो। हेर्नुहोस् न, मजाले फलेको छ। यो चाहिँ फर्स्ट इयर फल्यो, लास्ट इयरै फल्नुपर्ने, मैले ठुलै प्लान्ट किनेको थिएँ, तर धेरै सारेर स्ट्रेस भएर फलेन। अनि अहिलेको साल चाहिँ फलेको छ। यसले फल्दाखेरि यति बाक्लो गरेर फल्दो रहेछ, हेर्नुहोस् न, यहीँ तलदेखि नै फेदैदेखि म मजाले देखाउँछु ल, माथि पनि। ए, यस्तो गरेर फल्दो रहेछ क्या साथीहरू, हेर्नुहोस् न, हलुवा बेत।
मलाई खानु चाहिँ एकदम मनपर्छ। यो सुगर रोगीहरूले पनि खानु मिल्छ भन्छ यो चाहिँ, तर एकदम गुलियो हुन्छ है। अनि चराले भाँचिदिएछ क्या, हेर्नुहोस् न यस्तो रिस उठ्दो। यतापट्टि छिमेकीको प्लम फलेर कम्ती झर्दैन हो। पाक्दा चाहिँ मिठै छ, नपाकी त नमिठो न नमिठो छ। अनि यतापट्टि हेर्नुहोस् न साथीहरू, यो चाहिँ यो काला लिली फुलेर यस्तो रमाइलो भएको थियो, कम्ती लामो समयसम्म फुलेन है। यतापट्टि पनि फुलहरू फुलिसक्यो। यो होस्टालाई अनि यो पिटुनियालाई चाहिँ यति साह्रो चिप्ली किराले मन पराउँदो रहेछ, बढ्नै दिँदैन क्या। अनि यतापट्टि पनि छ मेरो यो हाइड्रेन्जिया एनाबेल फुल्दैछ, यो फर्स्ट इयर फुलेको हो। अनि यहाँनिर चाहिँ मेरो ब्याम्बो छ, मलाई ब्याम्बो पनि एकदम मनपर्छ। ए हेर्नुहोस् न कति ठुलो भइसक्यो क्या, लास्ट इयर मात्रै किनेको हो यो। अनि मेरो यतापट्टिको फर्निचरहरूलाई चाहिँ पेन्ट गर्नुपर्ने छ, अलिकति डिस्कलर भएको छ। अनि यहाँ पनि फुल राखेको छु, हिबिस्कस हो यो चाहिँ। लास्ट इयर चाहिँ एक दुईवटा मात्रै फुल्यो, अनि अलिकति ठुलो बढेको छ। अहिले चाहिँ गमला चेन्ज गरेर चाहिँ माटो चेन्ज गरिदिएको छु। अनि यो हिबिस्कस पनि एकदमै मनपर्छ मलाई। यसको उसमा चाहिँ यहाँनिर मेरो यो एकदम धेरै भयो क्या यो बिगोनियाहरू। अनि यो बिगोनियाहरूलाई चाहिँ यसको दाना निकालेर राख्यो भने नेक्स्ट इयर पनि बचाउन सकिन्छ नि त। त्यही भएर मैले चाहिँ यहाँ रोपिदिएको छु यसलाई धेरै भएर। अनि हेर्नुहोस् न, कोपिला लागेको छ यी यस्तो मजाले। यो हिबिस्कस अनि त्यो इन्द्रकमल के भन्छ नि, गार्डेनिया, त्यो देख्ने बित्तिकै माइती घरको याद आउँछ। अनि यतापट्टि यो पनि मेरो फर्निचरलाई पेन्ट गर्नुपर्ने छ। अनि यहाँनिर पनि छ मेरो होस्टा, हेर्नुहोस् न यस्तो रिल्याक्स हुन्छ होइन, यस्तो रिल्याक्स हुन्छ। अनि मलाई चाहिँ गार्डन अर्नामेन्टहरू पनि मनपर्छ है त्यसरी। अनि यतापट्टि यो चाहिँ सबै मेरो हस्बेन्डले बनाउनु भएको हो। अझै मजाले फिनिसिङ चाहिँ भइसकेको छैन। अनि यतापट्टि मलाई यो फुल यस्तो मनपर्छ, मैले चाहिँ एकदमै केयर गर्नै जानिनँ क्या। अनि यसचोटि चाहिँ एउटा मात्रै किनेर ल्याएँ अनि रोपेको। अनि यताको चाहिँ यो हार्डी हो, यसरी मिक्स गरेर फुलहरू रोप्नु एकदम मनपर्छ। अनि यतापट्टिको यो मेरो पुरानै फुल हो, पलाएर फुल्दैछ। अब गार्डन सेन्टरमा चाहिँ एकदमै टेम्परेचरहरू मिलाएर राखेको हुन्छ नि त, अनि त्यो भएर छिटो फुल्छ। हाम्रो चाहिँ अलिकति बाहिर नै पलाएर फुल्दा ओर्दाखेरि अब यो जुलाई अगस्त सेप्टेम्बरतिर चाहिँ मजाले फुल्छ क्या। अनि यो पनि मेरो पहिला किनेको फुल हो, यो मर्नु न बाँच्नु मर्नु न बाँच्नु भइराख्ने। अनि मैले अलटमेन्टको टनलमा राखिदिएको थिएँ, यस्तो राम्रो भएर आएको क्या। पहिल्यै किनेको यो खासै हार्डी चाहिँ होइन होला क्या, किनभने एकदमै सर्भाइभ हुनलाई गाह्रो भएको थियो। मैले चाहिँ पोली टनलभित्र राखेर बचाएको थिएँ। अनि हेर्नुहोस् न यहाँनिर यो लौरे फुल थुप्रो कलरको छ मेरो, त्यो कति चाहिँ मैले अलटमेन्टमै रोपिदिएको छु अनि कति चाहिँ लिएर राखेको छु। यो चाहिँ पम्पम खालको परेछ। अनि यो मैले यो पनि मनपर्छ। अनि किनेर रोपेको थिएँ, कता कता पर्ने पर्ने क्या, कहाँ उम्रिराखेको अलटमेन्टमा पो कहिले उम्रिराखेको हुने त्यो के अरे गमलाहरू पुऱ्याइदिन्छु नि त माटोसँगको, अनि उम्रिराखेको हुन्छ के के हुन्छ। अहिले चाहिँ अनि झ्याप्पै रोपिदिएको क्या। अनि त्यसपछि यहाँनिर पनि छ साथीहरू मेरो फुल, अघि तपाईँहरूलाई देखाएँ नि। यो फुल चाहिँ दुई खालको हुन्छ क्या साथीहरू। यो कटिङ खालको अग्लो हुने खालको चाहिँ अलिक एक्सपेन्सिभ पर्छ बाहिर किन्दाखेरि पनि। अनि त्यो झुप्पा भएर अलिकति सर्ट भएर फुल्ने चाहिँ अलिकति सस्तो नै पाउँछ। मैले यो लास्ट इयर किनेको हो। मेरो पहिलाको त्यो अलिकति होचोमा फुल्नेहरू चाहिँ सबै मऱ्यो। अनि मलाई चाहिँ एकदम मनपर्ने भएको कारणले गर्दाखेरि फुलिरहेको छ नि त। यो फुलेको त अहिलेदेखि होइन, मैले यसको भिडियो खिचेर राखिनँ, हेर्नुहोस् न। अनि फेरि पलाएर नि आउँदैछ यी फुल, यी किराले नि खाएछ, पलाएर नि आउँदैछ यी। अनि त्यो पलाएर आउँछ अनि फेरि फुल्छ। अनि यसको फुल चाहिँ लङ लास्टिङ बस्छ, मलाई चाहिँ यस्तो मिठो लाग्छ। अब यसको चाहिँ मलाई सेतो कलर पनि किन्नु मन परेको छ। एउटा इन्डियाना भन्ने पनि एकदम टल हुन्छ, त्यसको चाहिँ फुल ठिकै लाग्छ। अनि त्यही भएर किनेको छुइनँ। यसचोटि पनि एकदम सिजन अफ भएको बेला मैले भनेको कलर रहेछ भने चाहिँ किन्छु।
अनि यो मेरो पियरले, ए एप्पलले चाहिँ फुलेन है साथीहरू। ए म तपाईँलाई मेरो पियर देखाउँछु ल। यो चाहिँ ब्रिटिस पियर हो। त्यस्तो मजाले दाना लागेन, पोहोर पनि दाना लागेको थियो, मैले स्कोरललाई राखिदिएको थिएँ। अनि यसचोटि पनि मजाले फुलेको थियो, दाना चाहिँ तिनवटा मात्रै लागेको रहेछ है। हेर्नुहोस् न हौ, त्यस्तो छ यता चाहिँ। अनि यतापट्टि छ। अनि फुलिसकेको फुलहरूलाई चाहिँ गमला मैले पछाडि राखिदिएको छु। यो एप्पलले फलेन अहिलेको साल, यो चाहिँ बढ्यो मात्रै। अनि यहाँनिर चाहिँ यो फ्लावर बेडको डिजाइन गर्ने चाहिँ मेरो हस्बेन्डै, उहाँले गर्नुभएको। मैले चाहिँ किनभने त्यो पनि राख्छु नि, त्यसको फेदमा चाहिँ बुद्ध राख्छु भनेर भनेको थिएँ। अनि त्यो अट्ने बनाइदिनु भएको अरे। अनि नेपालतिर चाहिँ पिपलको रुख मुनि त्यस्तो के के बुद्ध राखेको हुन्छ नि त। अनि मलाई त्यो माथि उयो झरेको छ नि ट्रेलिङ भएर, यो हार्डी प्लान्ट हो, यस्तो मजा लाग्छ कि त्यस्तो देख्दाखेरि, अनि यति आनन्द रिल्याक्स हुन्छ। अनि त्यही भएर मैले चाहिँ त्यहाँ रोपिदिएको छु। अनि त्यसमा चाहिँ मेरो चाहिँ अरू पनि छ है, शिवजी राखिदिएको छु। अनि यो विन्टरमा यसो मजा हुन्छ क्या यो हेर्दाखेरि, त्यही भएर यसलाई पनि राखिदिएको छु। अनि पिटुनिया रोपिदिएको छु, त्यो झारहरू पनि पलाएछ। मलाई चाहिँ यस्तो अर्नहरू चाहिँ एकदमै मनपर्छ। बुढेसकालमा चाहिँ उचाली हिँड्नु चाहिँ सकिँदैन। अनि यतापट्टि चाहिँ मेरो यो नासी पियर हो, यो पनि मिठो हुन्छ। अहिलेको साल चाहिँ निकै फलेको छ है। मैले चाहिँ यो पनि रङ टाइममा ट्रिम गरिदिएँ क्या। अनि अस्तिकै राखेको भएदेखि ठुलो ठुलो हाँगा हुने रहेछ। अनि यतिर जुलाईतिर ट्रिम गऱ्यो भने चाहिँ ठिक हुने रहेछ। हेर्नुहोस् न कत्रो भएको छ, यसलाई ट्रिम गर्नुपर्ने छ। यो बारभन्दा माथि जानु दिनु हुँदैन, छिमेकीलाई डिस्टर्ब हुन्छ, उसलाई नि काट भन्छौँ हामी, हाम्रो नि काट्नुपर्छ। अनि यतापट्टि हेर्नुहोस् न, यो पनि हार्डी हो, फुलिरहेको छ अनि एकदम मनपर्छ। अनि यहाँनिर यो बोर्डर प्लान्टहरू अस्ति फुलिसकेर काटिदिएको, फेरि फुल्न थालेको छ। अनि यो हेर्नुहोस् न, यो यस्तो मनपर्छ कि यसलाई यति साह्रो चिप्ले किराले खाँदो रहेछ है, फुल त एकै दिनमा खाइदिइसक्यो क्या, म त छक्क परेको। अनि चिप्ले किराको दबाई हालिदिएको थिएँ। अनि यो चाहिँ हार्डी हो, आउटडोर, हेर्नुहोस् न इन्डोर प्लान्ट जस्तै कस्तो राम्रो क्या। अनि यो पनि हार्डी हो, मैले चाहिँ मिक्स गरेर रोपिदिएको छु। यता पनि यो चिप्ले किराले मन पराउने प्लान्ट छ, फुल्नलाई रेडी भएको छ। यसलाई एकदम स्याडी भयो कि के हो, मैले भुइँमा रोपिदिएको थिएँ, चाहिँ ठुलो ठुलो फुल्नुपर्ने हो खासमा। अनि यतापट्टि चाहिँ अर्को छ। मैले जति पनि किनेँ सबै बाँचेको थियो क्या। यो लौरे फुल यो पनि फुलिराख्ने गर्छ नि त, पलाउँदै आउँदै फुलिराख्ने गर्छ। मेरो यता व्हाइट रोज थियो, यो अब फेरि फुल्छ, यो पलाउँदैछ, यसलाई कटिङ गरिदिनु पर्नेछ। अनि मैले चाहिँ त्यहाँनिर इन्डोर प्लान्ट पनि रोपिदिएको छु, हेर्नुहोस् न धेरै भएर। अनि यतापट्टि बिगोनिया फुल्दैछ, यस्तो राम्रो फुलेको थियो अस्तिको घामले, हेर्नुहोस् न त्यस्तो गरिदिएछ, कस्तो मिठो कलरको। यो बिगोनियाहरू सबै मेरो लास्ट इयरको है साथीहरू, लास्ट इयर होइन, मैले पहिला किनेको थिएँ अनि लास्ट इयर पनि किनेको थिएँ, सबै बचाउनु सक्सेस भएँ। अनि यतापट्टि हेर्नुहोस् न, यहाँनिर यो चाहिँ साथीकोदेखि लिएर आएको थिएँ, यो नेपाली दुबो हो, उसकोमा यस्तो राम्रो भएको थियो, मेरो अलिक सर्भाइभ भएन। अनि अब नेक्स्ट इयरतिर चाहिँ हुन्छ होला। यो पनि हार्डी रहेछ यो दुबो पनि। अनि यतापट्टि चाहिँ मेरो यो फ्रुट ट्री हो, अस्ति विन्टरमा राम्रो स्याहारिनँ, पानी हालिनँ छु, ड्राई भएर झन्डै मऱ्यो। अनि समर लागेपछि चाहिँ राम्रो भएको छ, थुप्रो फुलेको थियो, फलै अडिएन, त्यो पानी हालिनँ अनि त्यो स्ट्रेस भएर झऱ्यो। अनि यतापट्टि चाहिँ मेरीगोल्ड फुल्दैछ। अनि यतापट्टि चाहिँ यो चाहिँ साथीहरू गोदाबारी है, पम्पम खालको। यो चाहिँ यहाँ चाहिँ ग्रिन कलरको थियो, अस्ति हावाले लडाएर भाँचिदिएछ। अनि मैले पहिला पनि किनेको थिएँ कि एउटा पम्पम, त्यो बाँचेको छ क्या, अनि ठुलो भएको छ, त्यो भएर मलाई एकदम खुसी लाग्यो। अनि यो पनि बचाउन सक्छु कि भनेर। यो चाहिँ मरिसम्म पाउँछ है सिजनमा। अनि एकदम मनपर्छ क्या मलाई गोदाबारी अनि सयपत्री अनि यो गार्डेनियाहरू, त्यो इन्द्रकमल क्या, त्यस्तोहरू एकदम मनपर्छ। अनि हार्डी नभए पनि थाहा हुन्छ यो हार्डी होइन भनेर पनि किन्छु र अनि बचाउने कोसिस गर्छु क्या आउटडोरमा। अनि यतापट्टि पनि छ साथीहरू मेरो यो हाइड्रेन्जिया हो, यस्तो मनपर्छ। यो थर्ड इयर भयो, लास्ट इयरदेखि फुलेको।
यसलाई चाहिँ ट्री स्टाइलको बनाएको छु, जति ठुलो भयो त्यति मजाले बढेर चाहिँ ठुलो होस् भनेर सोचेको छु। अनि त्यहाँनिर पनि मेरो बिगोनिया छ, फुलेको छैन, लास्ट इयरकै हो। यो पनि मिठो बास्ना आउने खालको फुल हो। अस्ति मजाले फुलेको थियो, अहिले फुल्नुलाई एकदमै कोपिला लागिरहेको छ। यो पनि फुलिरहेको छ है। अनि त्यहाँनिर पनि त्यो लहरे फुल सर्भाइभ हुँदैछ चिप्लेले खाइदिएर। मेरो यो सबभन्दा पहिला किनेको बेरी हो। यसको चाहिँ मल मिलेन समथिङ, यसको आफ्नै खालको मल हाल्नुपर्छ। अनि पानी पनि आकाशे पानीहरू चाहिँ मन पराउँछ नि त यसले, अनि त्यो हाल्नुपर्ने। त्यसको के मिलेन अनि झन्डै मऱ्यो क्या। अनि अस्ति फेरि रिपोर्ट गरिदिएर। यतादेखि चाहिँ मेरो गार्डन चाहिँ साथीहरू यस्तो देखिन्छ, कस्तो मजा हुन्छ उता हेर्नुहोस् न, हावाले पात हल्लाएको क्या। अनि अब यतापट्टि देखाउँछु ल। मलाई चाहिँ यहाँ घरमा केही फलाउनु मनपर्छ, खुर्सानी टमाटर जे भए पनि। त्यही भएर यो गार्डन सेन्टरमा फर्स्टमा निस्केको टमाटर किनेर लिएको थिएँ है। अस्ति नै मजाले फलेर पाकिसक्नुपर्ने, पानी नहालेर क्या, स्ट्रेस भएर मरिहाल्छ, फेरि बाँचेर आउँछ त्यस्तो भएर। अनि हेर्नुहोस् न साथीहरू, मेरो लाउन चाहिँ कहिले पनि हरियो भएन क्या। त्यही भएर यसलाई चाहिँ आर्टिफिसियल हाल्ने हो कि भनेर पनि कुरा गरिरहेको छु मेरो हस्बेन्ड र मैले। अनि यसलाई चाहिँ कि उयो गरेर नेचुरल नै राख्ने भनेर पनि भनिराखेको छौँ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू आर्टिफिसियल, सजेसन दिनु होला है। खासमा त नेचुरल नै राम्रो हुन्छ, आर्टिफिसियल भने चाहिँ जहिले तहिले हरियो हुन्छ, घाँस काटिराख्नु नपर्ने, सफा हुन्छ भन्ने कुरा मात्रै हो। यसलाई चाहिँ डिसिजन गरेको छैन, अब विचार गर्दैछौँ मेरो हस्बेन्ड र म भएर। अनि यहाँनिर पनि मेरो यो पहिलाकै उयो छ है, बिगोनिया यो पहिलाकै हो, फुल्दैछ। यो गार्डन सेन्टरतिर किनेकोहरू त फुलिसकेको हुन्छ नि त, यो आफूले रोपेको चाहिँ पलाएर आउँदा ओर्दा अलिक ढिलो हुँदो रहेछ, यतिको फुल्दैछ। अनि म तपाईँहरूलाई मेरो बास्केटको फ्लावर देखाउँछु ल। यहाँनिर मैले चाहिँ साथीहरू यो युट्युब टिकटकहरू हेरिन्छ नि, त्यसले नै सिकाउँछ क्या। यसलाई त आउटडोरमा बास्केटमा रोप्दो रहेछ होइन, के अरे एकदम तातो कन्ट्री, हट कन्ट्रीतिर त, अनि यस्तो राम्रो हुँदो रहेछ। अनि मैले पनि बास्केटमा चाहिँ यति मजाले पलाएर आएको छ। यसलाई चाहिँ अब फिट दिएर पानी मजाले पुऱ्याउन सक्यो भने यस्तो मिठो कलरको हुन्छ। यो ट्रेलिङ खालको ट्रेडिकान्सिया हो, इन्डोरमा हुने प्लान्ट हो युकेमा चाहिँ, तर हट कन्ट्रीतिर चाहिँ आउटडोरमा रोप्दो रहेछ क्या। त्यही भएर मैले चाहिँ यसचोटि चाहिँ फुल बास्केट चाहिँ मैले पिटोनियाहरू चाहिँ दुईवटा बास्केट मात्रै फ्रन्ट र यहाँनिर एउटा मात्रै बनाएको छु। अनि मैले चाहिँ यो ट्रेडिकान्सिया इन्डोर प्लान्टलाई चाहिँ यसरी रोपिदिएको छु। अनि यतापट्टि हेर्नुहोस् ल, मेरो इन्डोर प्लान्टहरू पनि देखियो है। यो पिटोनिया चाहिँ मिठो फ्रेग्रेन्स आउँछ क्या, मिठो बास्ना आउँछ। अनि हेर्नुहोस् न त्यो पिङ्क कलरको यस्तो मिठो छ है। ए अनि बास्केट यस्तो दामी भएको छ, यो हेर्नुहोस् न, व्हाइट कलरको, पिङ्क कलरको, अनि यो पर्पल रोपिदिएको छु, यस्तो राम्रो भएको छ है। ए हेर्नुहोस् न, ओहो यस्तो दामी भएको छ, यस्तो दामी भएको छ। अनि यस्तो राम्रो फलेको छ ब्लुबेरी। यो ब्लुबेरी चाहिँ एकदम हेल्दी फ्रुटमा काउन्ट हुन्छ नि त। अनि आज चाहिँ टिप्दैछु, अझै योभन्दा बाक्लो फल्नुपर्ने। यसलाई जाडो महिनामा पानी हाल्नु अल्छी लाग्यो, मैले पानी राम्रो हालिनँ क्या। अनि ओइलाएको थियो, त्यो स्ट्रेस भएर होला सबै बसेन। फुल त यस्तो दामी फुलेको थियो यसको। यति ब्लुबेरी किन्नुलाई बजारमा कति पर्छ?
एकदम महँगो हुन्छ।
यो ब्लुबेरी एकदम महँगो हुन्छ। अनि यो त एकदमै हेल्दी हो नि त। फुल आफै उम्रेको हो लास्ट इयरको। मैले यो साल यस्तो खालको फुल रोपिनँ। अनि यतापट्टि ब्लुबेरी फल्दैछ, यो पनि हिबिस्कस हो। अलिक ठुलो ठुलो यो हुनुपर्ने क्या, यो के भएर यस्तो भएछ, मल पनि हालिदिएको छु। अनि यहाँ पनि ए मेरीगोल्ड फुल्दैछ। अनि कहिले वाक्क नहुने क्या यो प्लान्ट, एकदमै राम्रो लाग्ने क्या। यो पनि ट्रेडिकान्सिया हो, इन्डोर हो।
मैले आउटडोरमा रोपिदिएको छु, हेर्नुहोस् न। यसलाई चाहिँ बास्केटमा चाहिँ ट्रेलिङ बनाएर रोपिदिएको छु। मैले चाहिँ साथीहरू यो मेरो ब्याकयार्ड गार्डन चाहिँ तपाईँलाई देखाइसकेँ। मेरो ब्याकयार्ड गार्डनमा चाहिँ स्मल फ्रुटको ट्रीहरू अनि पेरेनियल प्लान्टहरू अनि एनुअल प्लान्टहरू पनि रोपेको छु यसो कलरको लागि। अनि यस्तो छ फ्रन्ट यार्डमा चाहिँ प्लान्टरमा मात्रै फुलहरू रोपेको छु। तपाईँहरूलाई त्यो पनि देखाउने छु, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म कन्टिन्यू हेर्दै जानुहोला। मेरो चाहिँ साथीहरू यतापट्टि भएको यो भुइँमा रोपेको फुलहरू चाहिँ फ्याल्नु माया लाग्यो। अनि त्यही भएर मैले चाहिँ यत्रो ठुलो ठुलो प्लान्टहरू चाहिँ किनिलिएर यो फुलहरूलाई चाहिँ यसरी रोपेको छु। यहाँ हेर्नुहोस् न, यस्तो मजाले फुलेको छ यो सिल्भिया। अनि यो हाइड्रेन्जिया चाहिँ धेरै सारेर अचकचियो अनि धेरै घाम पनि भयो क्या, तर फुल्दैछ। अरूको चाहिँ सबैको फुलिसक्यो, मेरो चाहिँ यस्तो हुँदैछ, अलिक सानो सानो फुल्यो। यसलाई चाहिँ मजाले मल हालेर रोपिदिएको छु, नेक्स्ट इयर चाहिँ अलिक ठुलो ठुलो हुन्छ होला भन्ने छ। यो पनि फुल्दैछ। यहाँनिर चाहिँ पिटुनिया रोपिदिएको छु। अनि यो चाहिँ क्यामेलिया हो। अनि यतापट्टि नि हाइड्रेन्जिया छ, हेर्नुहोस् न, थरी थरीको छ यो हाइड्रेन्जिया। मजाले पानी नपुगेर धेरै उयो भएर यस्तो भयो क्या यो, नभएदेखि राम्रो हुनुपर्ने। हेर्नुहोस् न, यस्तो पनि एकदम युनिक खालको क्या हाइड्रेन्जिया। अनि यो पनि यस्तो राम्रो, यो सयपत्रीको माला उनेको जस्तै फुल्छ क्या, एकदम अर्ली फुल्छ। अनि यतापट्टि पनि छ, यिनीहरू पनि मजाले फुल्छ, त्यही भएर राखेको। मलाई चाहिँ यस्तो एकदम गुड भाइब्स दिन्छ क्या घर आउँदाखेरि अगाडि यसरी फुलहरू देख्दाखेरि पनि। अनि मेरो यहाँनिर रोज हो, एकदम ठुलो ठुलो फुल्ने। अनि यतापट्टि चाहिँ यहाँनिर चाहिँ गोदाबारी छ, यस्तो मिठो कलरको छ यो, एउटा चाहिँ व्हाइट हो, यो यतापट्टि चाहिँ यस्तो मिठो कलरको छ। अनि लाली गुराँस हेर्नुहोस् न, अस्तिको घामले जलेको क्या। अनि मेरो यहाँनिर बास्केट छ साथीहरू, यस्तो दामी भएको छ यो बास्केटको फ्लावर, यस्तो आनन्द आउँछ, भित्रदेखि पनि देखिन्छ कि यहाँ विन्डोमा बसेर। अनि बाहिर पनि यस्तो मिठो भएको छ। मैले अहिलेको साल बनाएको बास्केट नै यो दुइटा मात्रै हो। हेर्नुहोस् न, यस्तो दामी भएको छ। आजको मेरो ब्याकयार्ड गार्डन टुर चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मेरो अलिकति फ्रन्टमा पनि मैले फुलहरू रोपेको थिएँ, त्यो पनि तपाईँहरूलाई देखाएँ। मेरो चाहिँ प्रायः पेरेनियल प्लान्टहरू चाहिँ मैले कलेक्सन गरेर रोपेको छु। अनि मलाई चाहिँ फ्रुटहरूको ट्री पनि मनपर्छ। अनि एसियन टाइपको फ्रुटको ट्रीहरू चाहिँ एकदम सानो रुख हुने खालको चाहिँ कलेक्सन गरेर रोपेको छु। तपाईँहरूलाई त्यो पनि सेयर गरिसकेँ। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? पेरेनियल प्लान्टहरू किन्नुको उद्देश्य चाहिँ मैले चाहिँ वर्षैपछि पैसा खर्च नगरौँ, टाइम वेस्ट नगरौँ भनेर किनेको हो। अनि मेरो मोस्ट अफ the फ्लावरहरू चाहिँ मेरो 2-3 वर्ष भइसक्यो। यो ह्याङ्गिङ बास्केटको लागि चाहिँ यसो पिटुनियाहरू एक दुईवटा, अनि त्यहाँदेखि यसो अलिकति कलर दिनुको लागि किनेको छु। अनि जति पनि मेरो फ्लावरहरू छ त्यो सबै मेरो चाहिँ पेरेनियल हो, लास्ट इयरको हो। त्यसको बोट नबाँचे पनि त्यसको जरा बाँच्छ, अनि त्यहाँदेखि कमब्याक हुन्छ नेक्स्ट इयर। मैले चाहिँ के अरे म्याक्सिमम् त्यो खालको फुलहरू किनेको। पेरेनियल प्लान्टहरू चाहिँ रोपियो भनेदेखि अलिकति बिजी नहुने, यो एनुअल्ली प्लान्टहरू रोप्यो भने चाहिँ मरिहाल्छ नि त। अनि नेक्स्ट इयर फेरि किनी ल्याउनु पऱ्यो, बास्केट एम्टी गर्नु पऱ्यो अथवा पोटहरू एम्टी गर्नु पऱ्यो। म चाहिँ प्राय मेरो प्लान्टरहरूमा चाहिँ रोपेको फुलहरू चाहिँ फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ म्याक्सिमम् पैसा खर्च गरेको थिएँ मेरो प्लान्टहरू, यो फुलहरू किन्नुको लागि अनि यो फ्रुटहरूको बिरुवाहरू किन्नुको लागि। अनि यो सालदेखि चाहिँ धेरै मिनिमम खर्च गरेको छु, धेरै पैसा सेभ भएको छ अनि टाइम सेभ भएको छ।
आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानुहोला। See you on next video. सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। Have a nice day everybody. Bye.